नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाले लाखौं रुपैयाँ बराबरको प्लास्टिकका पुष्पगुच्छा फूलमाला जफत गरेको भोलिपल्टै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले तिहारमा प्लास्टिकजन्य फूल तथा सजावटका सामग्री बिक्री वितरणमा रोक लगाएका छन्। उनले स्वदेशमा उत्पादित फूलको व्यापारलाई प्रवर्धन गरिएको बताएका छन्। यो वर्षको दीपावली, नेपाल सम्बत र छठ पर्वका अवसरमा 46 स्थानमा स्वदेशमा उत्पादित फूलको बिक्री वितरणको व्यवस्था गरिएको महानगरका मेयर बालेन्द्र शाह बालेनले जानकारी गराएका छन्। कसैले लुकी छिपी प्लास्टिक जन्य फूल तथा सजावटका सामग्री बिक्री गरेको पाइएमा कारबाही गरिने महानगरले चेतावनी दिएको छ। महानगरले स्वदेशी फूलको बिक्री वितरणका लागि यी स्थान समेत तोकिदिएको छ। 1 आरती party palace Machhapokhari, 2 Buddha Mahal Machhapokhari, 3 Balaju Bhatbhateni Machhapokhari, 4 valley cold store Balaju, 5 सामुदायिक भवन बालाजु, 6 धर्मचक्र पार्क स्वयम्भू, 7 स्वयम्भू मार्ट, 8 Bhatbhateni Kalanki, 9 Kalanki trade centre Kalanki, 10 SNS Kalanki, 11 NBTC Kalanki, 12 Nepa banquet Khushibu, 13 big mart Kaldhara Pakkanajol, 14 Sal trading corporation Kalimati, 15 Kathmandu mall Sundhara, 16 civil mall Sundhara, 17 CTC mall Sundhara, 18 Ranjana mall Naya Sadak, 19 big mart complex Anamnagar, 20 AT complex new plaza, 21 Bhatbhateni Anamnagar, 22 IT plaza Kamaladi, 23 Sankata Chowk Tewa hall, 24 KL tower Chabahil, 25 B&SM Boudha, 26 Virgo Japan Shankhamul, 27 iPlex Baneshwar, 28 NB centre Naya Baneshwar, 29 Phoenix tower 32 Putali, 30 Chabahil football Chaur Chabahil Ganesh Sthan, 31 big mart Shankhamul, 32 BBSM Koteshwar, 33 Sifal Chaur Sifal, 34 KTM party palace, 35 Nirakal complex Shankhamul, 36 AC complex Chabahil, 37 Bhatbhateni Koteshwar, 38 Bhatbhateni Naxal, 39 big mart Baluwatar, 40 Salisbury Maharajganj, 41 Bhatbhateni Maharajganj, 42 Koirala mart Samakhushi, 43 big mart Samakhushi, 44 city centre Kamal Pokhari, 45 Lhotse mall Balaju, 46 Sasa banquet Sorakhuti. महानगरको प्रहरीको टोलीले सोमबार मात्रै थोक बिक्री हुने महाबौद्धको विभिन्न होलसेल पसलमा छापा मारी सयौं माला, पुष्पगुच्छा र लक्ष्मी पूजामा प्रयोग हुने विभिन्न प्रकारका प्लास्टिकका प्रतिबन्धित सामग्री बरामद गरेको थियो। महानगर वातावरण व्यवस्थापन विभागले आइतबार प्रतिबन्धित प्लास्टिक जन्य सामग्री र फूलमाला जफत गर्ने सूचना जारी गरेको थियो। सो सूचनाको अटेर गरेपछि कामपा प्रहरीले छापा मारेको हो। कामपा प्रहरी बल प्रमुख राजुनाथ पाण्डेका अनुसार बजारमा जताततै प्लास्टिकको फूलमाला बिक्रीमा राखेको जानकारी पाएपछि जफत गरिएको हो। विभागको सूचनाको आधारमा कामपा प्रहरी टोलीले राजधानीको थोक बिक्री हुने महाबौद्ध र कालीमाटी, ताहाचल, बानेश्वर लगायतका दर्जन बढी पसलमा छापा मारेर प्लास्टिकको फूलमाला र पुष्पगुच्छा बरामद गरेको हो। कामपा प्रहरी बल प्रमुख पाण्डेले सोमबारबाट सबै वडाका प्लास्टिकको माला बिक्री गर्ने पसलमा प्रहरी परिचालन गरेको जानकारी दिएका छन्। कामपाले सोमबार फूलमाला जफत गर्न दर्जनौं प्रहरी परिचालन गरेको थियो। कामपा विभागले एकल प्रयोगको प्लास्टिक, प्लास्टिकको फूलगुच्छा, माला बिक्री वितरण, भण्डारण, ओसार प्रसार र प्रयोग तथा 40 माइक्रोन भन्दा पातला झोला बिक्री वितरण, भण्डारण, ओसार प्रसार तथा प्रयोगमा पूर्ण रूपमा निषेध गरिएको हुनाले उक्त वस्तुहरूको उत्पादन, बिक्री वितरण, भण्डारण, ओसार प्रसार र प्रयोगमा प्रतिबन्ध लगाइएको उल्लेख गराएको थियो। सरकारले 2072 वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकाको 4 किल्ला तोकेर प्लास्टिकका झोला प्रयोग गर्न निषेध गरेको थियो। वैशाख 1 देखि लागू हुने गरी 20 इन्च चौडाइ र 35 इन्च लम्बाइ साइज र 40 माइक्रोन मोटाइसम्मका प्लास्टिकका झोला आयात, भण्डारण, बिक्री वितरण र प्रयोग गर्न प्रतिबन्ध लगाएको थियो। त्यसको निरन्तरता दिँदै 6 वर्ष अघि 2075 फागुनमा सूचना जारी गरी उपत्यकामा 40 र उपत्यका बाहिर 30 माइक्रोन भन्दा पातलो झोलामा प्रतिबन्ध लगाएको थियो। झोलासँगै अवैध रूपमा 40 माइक्रोन भन्दा कमको प्लास्टिकको फूलमाला बिक्री भइरहेको छ। यस्तै 2078 माघ 17 गते प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 स्वीकृत गरेको थियो। पुनः 1 साउन 2079 मा देशैभरि प्लास्टिकका फूल गुच्छा उत्पादन, आयात, बिक्री वितरण र र भण्डारणमा पूर्ण रोक लगाएको थियो। सरकारले प्लास्टिकको फूलमाला बिक्रीमा रोक लगाएको सूचना जारी गरे पनि काठमाडौँ महानगर बाहेक अन्य स्थानीय तहमा धमाधम बिक्री भइरहेको छ। महानगरले प्लास्टिकको माला बिक्री गरेमा प्रचलित कानून बमोजिम कारबाही हुने समेत जनाएको छ।